नमस्कार, म अधिवक्ता रेणुका सिटौला। विश्वमा फैलिएको कोभिड-19 हाल नेपालमा पनि विकराल रूपमा फैली लकडाउन समेत भएको अवस्थालाई मध्यनजर गर्दै फुर्सदको समयलाई सदुपयोग गर्दै आज कानुन दिवसको दिन यहाँहरू समक्ष म कानुन सम्बन्धी केही जानकारी लिएर उपस्थित भएकी छु। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन सबैले जान्नै पर्दछ। मलाई कानुन सम्बन्धी ज्ञान थिएन भने कोही पनि व्यक्ति अपराध गरेर उम्कन सक्ने अवस्था रहँदैन। त्यसैले आजको विषय छ स्थानीय निकाय सम्बन्धी। गाउँपालिका र नगरपालिकामा हामीले के कस्ता विषयमा उजुरीहरू, निवेदनहरू दर्ता गराउन सक्छौँ, हामीलाई अन्याय भएको कति दिनभित्रमा हामी त्यहाँ जानुपर्दछ भन्ने विषयमा यहाँहरूलाई केही जानकारी लिएर आएकी छु। हामीले स्थानीय निकायमा उजुरी दर्ता गराउन जाँदाखेरि अथवा निवेदन लिएर हामीलाई अन्याय भएको विषयमा निवेदन लिएर जाँदाखेरि हामीलाई अन्याय भएको 35 दिनभित्र उक्त विषयमा निवेदन अथवा उजुरी दर्ता गराइसक्नु पर्दछ। त्यस्तै गरी के कस्ता विषयमा हामी स्थानीय निकायमा उजुरी अथवा निवेदन दर्ता गराउन सक्छौँ? आली, धुर, बाँध, पैनी जस्ता विषयका विवादहरूमा, अर्काको बाली नोक्सानी गरेको विषयका विवादमा, घाँस दाउराका विषयमा, हामीले काम गरे बापत ज्याला नपाएको विषयमा, घरपालुवा पशुपन्छी हराएको वा पाएको विषयमा, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको विषयमा, छोराछोरीले बाउआमालाई आफ्नो इज्जत आमद अनुसार खाना लाउन र निजहरूको स्वास्थ्य उपचार सम्बन्धी वास्ता नगरेको विषयमा पनि हामीले स्थानीय निकायमा उजुरी अथवा निवेदन दिन सक्छौँ। नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन नदिएको अथवा हेरचाह नगरेको विषयमा पनि हामीले स्थानीय निकायमा उजुरी दर्ता गराउन सक्छौँ। घर भाडा सम्बन्धी विषयमा पनि हामीले स्थानीय निकायमा उजुरी दर्ता गराउन सक्छौँ। अन्य व्यक्तिको घर, जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा रोपेको विषयमा, छिमेकीलाई असर पर्ने गरी घर बनाएको विषयमा, हामीले घर बनाउँदाखेरि छिमेकीलाई असर पर्ने गरी हामीले आफ्नो घरको बलिसीबाट पानी झार्यौँ भने अथवा सार्वजनिक जग्गामा मानिसलाई हिँड्न असर पर्ने गरी हामीले पानी झार्यौँ भने त्यस्तो विषयमा पनि अन्याय पर्ने अथवा मर्का पर्ने व्यक्तिले उजुरी अथवा निवेदनको माध्यमबाट मुद्दा दर्ता गराउन सक्नुहुनेछ। सधियारको जग्गातर्फ झ्याल राखी घर निर्माण गर्दा आफूले छोड्नुपर्ने कानुन बमोजिम आफूले छोड्नुपर्ने परिणामको जग्गा नछोडी घर निर्माण गरेको विषयमा पनि मर्का पर्ने व्यक्तिले त्यस्तो विषयमा निवेदन दर्ता गराउन सक्नुहुनेछ। कसैको हक वा स्वामित्वमा रहेको जग्गामा परापूर्वकालदेखि नै बाटो, वस्तुभाउ निकाल्ने निकाय, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको विषयमा पनि स्थानीय निकायमा उजुरी दर्ता गराउन सक्छौँ। हामीले दर्ता गराएको उजुरी स्थानीय निकायमा रहेको न्यायिक समितिले कस्ता निवेदन उपर चाहिँ, कस्ता उजुरी उपर चाहिँ मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न सक्नुहुन्छ त भन्दाखेरि सरकारी सार्वजनिक वा सामुदायिक बाहेक एकको हकको जग्गा अर्कोले चापी मिची घुसाई खाएको विषयमा दुवै पक्षलाई राखी छलफल गरी विवादको निरूपण गर्न सकिन्छ। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको विषयमा पनि मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न सकिन्छ। पति पत्नी बीचको सम्बन्ध विच्छेदको विषयमा पनि मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न सकिन्छ। अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद सजाय हुने विषयमा, कुटपिट सम्बन्धी विषयमा, गाली बेइज्जती विषयमा, लुटपिट सम्बन्धी विषयमा पनि मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न सकिन्छ। पशुपन्छी छाडा छोडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी पालेको विषयमा, अरूको घरमा अनाधिकृत रूपमा प्रवेश गरेको विषयमा, अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोग चलन गरेको विषयमा, ध्वनि प्रदूषण गरेको विषयमा र छिमेकीलाई असर पुग्ने गरी फोहोर मैला फालेको विषयमा पनि न्यायिक समितिबाट त्यस्तो विषयको विवादमा छलफल गरी मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न सकिन्छ। यसरी विवादको निरूपण गर्दा मेलमिलापको माध्यमबाट जति पनि विवादको निरूपण गर्न सकियो, तर त्यस्ता विषयमा विवादको निरूपण गर्न नसकिने, मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न नसकिने विषयमा एकतर्फ कुनै पनि पक्षको हकमा निर्णय गर्नुपर्ने हुन्छ। त्यसरी निर्णय गर्दाखेरि मर्का पर्ने व्यक्तिले आफूले सूचना पाएको समयबाट त्यस्तो विषयमा निर्णय भएको मितिबाट 25 दिनभित्र आफ्नो नजिकको जिल्ला अदालतमा गएर त्यस्तो विषयमा पुनरावेदन दर्ता गराउन सक्नुहुनेछ। आजको स्थानीय निकाय सम्बन्धी कानुनका विषयहरू यहाँहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। यहाँहरू सामु म पुनः विभिन्न विषयमा विभिन्न शीर्षकहरू लिएर उपस्थित हुने नै छु। आवश्यक परेमा मलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर हो 9841317866। धन्यवाद।